जान्दछु भन्दछ, एउटा कुरा उसबाट प्रष्ट हुन्छ, उसलाई धेरै कुराको अज्ञानता छ, उसभित्र धेरै कुराको अज्ञानताको बीज बसिरहेको छ। सोक्रेट्सले अथवा दार्शनिक सोक्रेटले भन्नुभएको यो कुरा उपनिषदको भित्री मर्मबाट पुरोहित भएको प्रस्टिन्छ। जसले म जान्दछु सबै कुरा भन्दछ वा मैले जानिसकेको छु भन्दछ, उसभित्र जान्नुपर्ने कुरा धेरै बाँकी छ। उपनिषदमा यसैलाई नाहं मन्ये सुवेदेति नो न वेदेति वेद च यो नस्तदेद तद्वेद नो न वेदेति वेद च। केनोपनिषदमा भनिएको सन्दर्भ छ। हाम्रो मनले संसारमा के भइरहेको छ भनेर हेर्न सकिरहेको हुँदैन। उसले सबै कुरो थाहा पाए जस्तो लाग्छ, थाहा नपाएको कुराहरू धेरै छन्। तसर्थ यहाँ विभिन्न प्रसङ्ग दिएर उपनिषदमा मानिसको सुसुप्तिमा रहेको दिमागलाई झकझक्याइदिएको छ। यहाँ कहिले पनि हामीले मनलाई नचिनिकन संसारलाई चिन्न सक्दैनौँ। तर मनलाई कसरी चिने? जसरी तपाईँ कुनै घरभित्र बसिरहनु भएको छ भने तपाईँले आफ्नो घरलाई कसरी देख्न सक्नुहुन्छ? आफ्नो घरलाई देख्नको लागि त आफू घर बाहिर जानु पर्यो, अर्को घरमा पुग्नु पर्यो, अनि बल्ल त्यो घर देखिन्छ। हामी बसिरहेको मोटरमा हाम्रो मोटर कस्तो रङको छ, कतिवटा पाङ्रा छ, के छ भनेर थाहा पाउनलाई त्यो मोटरभन्दा बाहिरिएर अर्को मोटरमा पुग्नु पर्यो। यस्तै गरेर यहाँ उपनिषद केनोपनिषदमा उल्लेख छ, नाहं मन्ये सुवेदिति नो न वेदेति वेद च। यो मलाई जान्न नसक्ने चिज बाहिर छैन, मलाई जानिरहेको छ, तर त्यो को हो मलाई जान्ने भन्ने कुरो मलाई थाहा छैन। तर जान्ने पहुँचभन्दा बाहिर चाहिँ म छैन है। अर्थात् यो नस्तदेद तद्वेद नो न वेदे चिवेद च, त्यस्तो जान्नै नसक्ने भन्ने चाहिँ छैन, जान्न सक्ने अवस्थामा छ भनेर उल्लेख गरिएको छ। र यहाँ यो सन्दर्भ हुन्छ कि मनभन्दा बाहिर नआइकन मनलाई देख्न सकिँदैन। मनभन्दा बाहिर आउनको लागि मनका अनेक अभ्यासहरू योग शास्त्रमा अनेक विधि र विधानमा छ। त्यस्तै गरी एक ऋषि पुत्रलाई, ऋषिको पुत्र अर्थात् ऋषिको पुत्र भन्नासाथ ऊ बायोलोजिकल अर्थात् ऋषिको सन्तति हुन नि सक्छ, अथवा शिष्य बनाएर पनि शिष्यहरूलाई पनि सन्तति अथवा सन्तान सरहको मानिन्छ। तसर्थ ऋषि पुत्रले यहाँ सोध्नुहुन्छ, ऋषिपुत्रले सोध्नुहुन्छ कि म कस्तो छु, म कस्तो छु, मेरो बारेमा बताइदिनु पर्यो। अहिले जस्तो भए फोटो खिचेर ऐना राखेर अनेक प्रकारले मानिसहरूले भन्थे होलान् म यस्तो छु भनेर। तर ऋषिपुत्रले यो प्रश्न गर्नुहुन्छ, म कस्तो छु, म कस्तो छु, कस्तो देखिन्छु, कस्तो रङको छु। अब यहाँ कस्तो रङको छु, कस्तो देखिन्छु भनेर अरूले भने, म कस्तो छु भनेर अरूले पनि भन्न सक्दैनन्। यहाँ ऋषि उत्तर दिनुहुन्छ, म कस्तो छु भनेर तिमीलाई अरू कसैले भनिदियो भने तिम्रो एक छेउ भनिदिन सक्छ, तिम्रो रूप हेरेर भनिदिन सक्छ, तिमी काली छौ, कालो छौ, तिम्रो उचाइ हेरेर तिमी यो भनिदिन सक्छ, अथवा कुनै पनि त्यस्तो एउटा प्रसङ्ग भनिदिन सक्छ उसले तिमी कस्तो भनेर। उसको लेपको आँखाको परिभाषाले तिमीलाई तिम्रो परिभाषा दिन सक्दैन। जस्तै कसैले नेपालको बारेमा कोही व्यक्तिले भन्यो भने नेपाल कस्तो छ भन्दा, यदि कोही नेपाल घुमेर आएको रहेछ भने उसलाई बेग्लै नेपाल भनेको यस्तो सुन्दर शान्त राष्ट्र हो भनिदिन सक्छ। अब पत्र पत्रिकामा पढेको मात्रै भरमा नेपालको परिभाषा गर्नेहरूले बेग्लै बताउन सक्छन्। नेपालमा पुगेर राम्रो प्रभाव परेर फर्किएको पर्यटक रहेछ भने उसको आँखाले नेपालको छविलाई बेग्लै तरिकाले प्रस्तुत गरिदिन्छ। त्यही नेपालमा पुगेर कोही व्यक्तिले त्यहाँ उसको नेपालप्रतिको धारणामा परिवर्तन भएको छ भने अथवा उसप्रति राम्रो भाव छैन भने उसले नेपाललाई परिभाषा बेग्लै गर्छ। तसर्थ ऋषि भन्नुहुन्छ यहाँ, हेर तिमीले म कस्तो छु भनेर कसलाई सोधेको? तिमीले म कस्तो छु भनेर मलाई नै सोध, अर्थात् तिमीभित्रको तिमीलाई नै सोध, तिम्रो मलाई सोध म कस्तो छु भनेर। जब संसारले केही भन्छ तिमीलाई, त्यसमा उसभित्रको गन्ध लेपिएर आउँछ, उसभित्रको गन्ध लेपिएर आउँछ, त्यहाँ शुद्धता हुँदैन, किनकि अरूको आँखाको लेप हुन्छ। जस्तो कुनै एउटा व्यक्ति, तपाईँ र तपाईँको साथी दुवैजनाले चिनिरहेको छ व्यक्ति, उसको बारेमा बताइयो भनेदेखि एउटाले एउटा प्रसङ्ग भन्न सक्छ, अर्कोले अर्को भन्न सक्छ। कति गहिरो कुरा छ यहाँ। यस्तै आफ्नो बारेमा जान्नलाई तिमी संसारमा आफ्नो परिभाषा खोज्छौ भने तिमीले आफूलाई गुमाउँछौ, आफूलाई पाउँदैनौ। आहा, कस्तो प्रसङ्ग। यदि तिमीले आफ्नो बारेमा आफैलाई कसैलाई सोधेर, कसैलाई भेटेर कुरा गर्छौ भने तिमी आफ्नो परिभाषा होइन, अस्तित्वलाई गुमाउँछौ, तिमी रहने छैनौ त्यहाँ। तिमी कस्तो हौ, के हौ भन्ने कुरो तिमीले तिमी भित्रै खोज्नुपर्छ। त्यो सम्भावना तिमीमा छ। नाहं मन्ये सुवेदेति नो न वेदेति वेदचः, त्यहीँभित्र छ। यो नस्तदेद तद्वेद नो न वेदेति वेदचः। अब कसैले आमा बाबा अथवा हाम्रो शुभचिन्तकलाई सोधियो, म कस्तो छु आमा बाबा भन्यो भने त मायालु छस्, मायालु छौ तिमी भनिदिन सक्नुहुन्छ। उहाँहरूको आँखामा माया छ गदगद। कोही हामीलाई कुनै दिनमा मन नपराउने व्यक्तिलाई थाहै नपाउने गरेर अरू कसैले सोधिदियो उहाँ कस्तो हुनुहुन्छ कस्तो भनेपछि उहाँको परिभाषामा बेग्लै आउन सक्छ। तर यस्तो बेलामा तपाईँले सही उत्तर त न अति शुभचिन्तकबाट पाउनुभयो, न तपाईँलाई भैरभाव राख्नेबाट पाउनुभयो। तपाईँको परिचय न त तटस्थ बस्ने व्यक्तिबाटै पाइन्छ। तसर्थ यहाँ आफूभित्र छिर्नको लागि ऋषि ऋषिपुत्रलाई भन्नुहुन्छ, हेर पुत्र, अत्र आगच्छतु, इह तिष्ठ, इह गच्छ, यहीँ बसेर तिमी बोध गर, तिमी भित्र तिमीलाई नै सोध तिमी कस्तो छौ भनेर। तिमीलाई सोध्नको लागि पनि जबसम्म तिमीले आफ्नो मनलाई चिन्दैनौ तब तिमी तिम्रो उत्तर पाउन सक्दैनौ। कस्तो गजबको छ। तिमीले तिम्रो जबसम्म मनलाई चिन्दैनौ तिमी कस्तो भनेर चिन्न सक्दैनौ। अब यहाँ सबैतिरबाट लान कहाँ खोजिएको छ भने आनन्दतर्फ, होइन, आनन्दतर्फ। अब यहाँ मनको, पहिला त मनलाई चिन्नु पर्यो भनेर यहाँ उपनिषद मनको विश्लेषण गर्छ केनोपनिषद हरेक परिस्थितिमा। इह चेद वेदी तथ सत्यमस्ति न चेदिहा वेदिन्न महति विनष्टि। अब यो मनलाई चिन्नको लागि तपाईँले मनलाई नचिनिकन जीवन जियो कसैले भने त्यो सार्थक जीवन होइन। र मनलाई नचिनिकन जीवन जिउनु केनोपनिषदले भन्छ महाविनाश हो। महाविनाश, हेर्नु त कस्तो विनाश। यहाँ यत्रो ब्रह्माण्डको सारा शक्ति प्राप्त गरेर एउटा मान्छे बन्नलाई के हुनुपर्छ भन्नुहोस् त? एउटा मान्छे बन्नको लागि त्यो मान्छेभित्र उसले ब्रह्माण्डीय ऊर्जा पनि चाहियो उसलाई, होइन? ब्रह्माण्डीय ऊर्जा चाहियो, तारा ग्रहहरूको शक्ति चाहियो। शक्ति भनेको के हो? शक्ति भनेको ऊर्जा, भाइब्रेसन चाहियो। र त्यो भाइब्रेसनसँगै उसलाई के चाहियो भन्दा प्रकृति माताको, प्रकृतिको पञ्चमहाभूत चाहियो। यति धेरै कुरा मिलेर एक युगमा एउटा मान्छे बन्छ। एउटा युगमा एउटा मान्छे युग युगमा एकपटक मात्रै बन्न सक्छ। यस्तो महत्त्वपूर्ण कुरा छ। अब यसलाई हामीले यो युगको कुरालाई हामीले यदि बुझ्न सकेनौँ भने हाम्रो जीवन बेकार हो भनेर केनोपनिषदले भन्छ। तिमी मनलाई चिन्न। मनलाई कसरी चिन्ने? मनलाई कसरी चिन्ने भन्दाखेरि मनलाई चिन्नको लागि तिमी विगतलाई तिमीले बिर्सिदेऊ। विगतलाई जब सम्झिन्छौ तिम्रो मन गएको गइ गर्छ। कस्तो राम्रो अहिलेको समयमा साइकोलोजिकल्ली, अर्थात् जब मानिस आजको समयमा धेरै नै पीडामा छ, मानसिक बेचैनीमा छ, त्यस्तो बेलामा काम लाग्ने अथवा हरेक युग युगमा काम लागेको यसले भन्छ, तिमीले पहिला आफूलाई चिन्नको लागि विगतलाई बिर्सिदेऊ। कसरी बिर्सिदिने? जतिखेर पनि बिर्सेर त सम्भव छैन। तर तिमी जहाँ छौ अहिलेलाई तिमी एकछिनलाई विगत बिर्सिदेऊ, किनकि विगतले कि तिमीलाई प्रशंसा गराइरहेको छ कि दुखाइरहेको छ, कि चिन्तामा गराइरहेको छ कि गौरव गराइरहेको छ। तसर्थ एकैछिन तिमी विगतलाई बिर्स र अनि त्यस पछाडि के गर, भविष्यलाई नि एकछिन बिर्सिदेऊ। भविष्यले नि के गराउँछ? चिन्ता गराउँछ, या आशामा या लोभमा या प्रलोभनमा डोर्याइरहेको छ, जुन काल्पनिकता हो। अब कहाँ लाने त मनलाई भन्दा मन कहाँ पुगेर हराउँछ, मनलाई कसरी जितिन्छ त भन्दा तिमी अहिले जे छ त्यसलाई मात्र हेर, सोच, बोध गर, पछाडि पनि नजाऊ, अगाडि नै नजाऊ। अब तपाईँलाई कति महत्त्वपूर्ण कुरा छ, कतिपयलाई भन्नुहुन्छ बल्ल बल्ल बसेको छु म, जीवनका कति आशाहरू छन्, कस्तो के गरौँला भन्ने महत्त्वाकांक्षा छ भन्ने हुन्छ। अब महत्त्वाकांक्षालाई हेरेर तपाईँले वर्तमानको आनन्द गुमाउने कि महत्त्वाकांक्षालाई मात्रै हेरिरहने, सोचिरहने? यो बेलाको यो आनन्द फेरि अर्को पटक आउँदैन, किनकि एउटै मान्छे एउटै खोला बारम्बार तर्न सक्दैन। अर्कोचोटि खोला तर्दा त्यहाँ नयाँ पानी आइसकेको हुन्छ। त्यसरी एउटै मान्छे हरेक दिन एउटै हुँदैन, हरेक दिन उसको शरीरमा नयाँपन आइरहेको छ। तपाईँ हिजोको मान्छे हुँदै होइन, तपाईँभित्र कति सेल्स मरिरहेका छन्, कति सेल्स पुनर्जन्म भइरहेको छ, सेल्सको उदय भइरहेको छ, र त्यो सँगसँगै तपाईँभित्रै तपाईँको एउटा मनमा बोध बेग्लै भइरहेको छ। एउटै मान्छे जिन्दगीभर एउटै हुनै सक्दैन। कसरी भने तपाईँको 2 वर्ष अगाडि एउटा सोच थियो, तपाईँले केही गर्छु, अरू नै कहीँ जान्छु भनेर। ए त्यो सोच्दा सोच्दा तपाईँले त यो त गलत सोच रहेछ, म यसलाई परिवर्तन गर्छु भनेर तपाईँ बेग्लै बन्नुभयो। अस्ति बेग्लै हुनुहुन्थ्यो तपाईँ, आज बेग्लै हुनुहुन्छ सोचले गर्दा। तसर्थ यहाँ के बन भने यहाँ मनलाई जित्न सिकाइएको छ। साह्रै दिव्यता। ऋषिपुत्रलाई ऋषि भन्नुहुन्छ, तिमी आफूलाई चिन्न आफैलाई सोध। त्यो सोध्ने विधि के हो त भन्दा न तिमी विगतलाई हेर, न भविष्यलाई चियाऊ। भविष्यको ढोकालाई खोलेर अहिले चियाउनु जरुरी छैन र विगतको झ्याललाई खोलेर फेरि त्यतातर्फ मनलाई लैजानु छैन तिमीले, किनकि यसरी हेर्दा वर्तमानको अहिलेको उज्यालो गुमाउनेछौ। जब अहिलेको उज्यालोलाई नचिनिकन, मनलाई नचिनिकन जान्छौ भने तिम्रो महाविनाश हो, अथवा यो महाविनाश हो। अब कसरी हुन्छ त भन्दा तिमीले ब्रह्मलाई विजय गर्न सक्छौ। कसरी? ब्रह्मः देवेभ्यो विजिज्ञे तस्यः ब्रह्मणो विजये देवा अमहीयन्तः भन्दै ब्रह्मलाई तिमीले जान भनेर यहाँ उल्लेख गरिएको छ। कसरी जान्ने त भन्दा वर्तमानमा रहेर। वर्तमानमा कसरी रहने? अहिले भर्खरै बस्नुहोस् त। भर्खरै बस्दाखेरि केही बेर अगाडि अब पछिको कार्यक्रम के होला भन्न आउन सक्छ कतिको मनमा। एकछिन अगाडि मैले बोलेको आनन्द आयो भन्ने कसैलाई भाव आउन सक्छ। यी दुईटै महाविनाशका कारक हुन् पुत्र भन्दै ऋषिले भन्नुहुन्छ। त्यो हिजो के भएको थियो अथवा अघि मैले के बोलेँ, कहाँ गयो, त्यसले अहिलेको जुन मजा आनन्द लिन दिँदैन। भविष्यलाई के होला कसो होला भन्ने महत्त्वाकांक्षामा नि, त्यो महत्त्वाकांक्षामा नि तपाईँलाई गाह्रो गाह्रै छ। त्यसले पनि समयको आनन्द दिन सक्दैन। तपाईँ तानिनुहुन्छ कि अगाडि तानिरहेको छ कि पछाडि तानिरहेको छ। पेन्डुलम जस्तो, पेन्डुलम भनिन्छ नि, जब एक ठाउँमा भयो भने मात्रै त्यसले स्थिरता र काम गर्छ जे पनि। जब पेन्डुलम कहिले दायाँ जान्छ कहिले बायाँ जान्छ, यसले खतरा जनाउँछ। तसर्थ यहाँ उपनिषदमा ऋषि भन्नुहुन्छ ऋषिपुत्रलाई, पेन्डुलम होइन, अहिलेको अवस्थामा बस। कसरी बस्ने त, म एक्लै कसरी बस्ने? हेर्नुहोस् है, यो सबै हामी बिचमा रहेका मानिसहरूको बेचैनीको उत्तर हो यो। हामी कसरी बस्ने भन्दा उहाँ भन्नुहुन्छ, सुते पनि सुत, उठे पनि उठ, हिँडे पनि हिँड, हेर, हेरे पनि हेर, तिमी जेसुकै गर, तर ब्रह्म ह देवेभ्यो दिग विजिग्वे तस्य ह ब्रह्मणे विजये देवा अमहीयन्तः। तिमीले कसरी विजय प्राप्त गर्न सक्छौ ब्रह्मलाई? जहाँ जान्छौ, जे हेर्छौ, त्यति बेलाको अवस्थालाई मात्र याद गर। सोच्ने बेला पनि आउँछ, तर जतिखेरै सोचेर त भएन। तसर्थ यहाँ तिमीले अहिले भइरहेको अवस्थालाई हेर भनेर यहाँ बारम्बार ऋषिपुत्र भन्नुहुन्छ। अब किन हेर्ने त भन्दा, जब तिमी वर्तमानलाई बारम्बार बारम्बार हेर्न सक्छौ नि, अहिले म बोलिरहेको छु, तपाईँ सुनिरहनु भएको छ, अरू कोही बोलिरहेछन्, अहिले आवाज कहाँ कहाँबाट के आइरहेको छ, त्यसप्रति तपाईँलाई कुनै सरोकार छैन, प्रतिक्रिया छैन, मात्र हेर्नु चाहिँ भएको छ, विचारहरू पनि आइरहेका छन्, त्यसलाई एउटा द्रष्टा केवल केवल हेरिरहने मात्र, प्रतिउत्तरमा केही छैन, प्रतिकार केही छैन, केवल त्यसलाई तपाईँले हेरी मात्रै रहनु भएको छ, त्यसलाई केही प्रतिक्रिया दिनुभएको छैन भनेदेखि हो, यति बेला चाहिँ तपाईँ आफैसँग र आफ्नो परिचयसँग हुनुहुन्छ। आफ्नो परिचय भने के हो त त्यहाँ? अब ऋषिपुत्रले सोध्दै हुनुहुन्छ, अब त्यहाँ कसरी थाहा हुन्छ त मेरो परिचय भन्दा, जब तिमी हिँड्छौ कि उठ्छौ कि बस्छौ कि जे गर्छौ, तर तिमी एकैछिन बस्दाखेरि न विगतले चिमोट्यो न भविष्यले लछार्यो, तिमी त वर्तमानमा त आनन्द हुँदै गयो, आनन्दित हुँदै गयो। त्यतिखेर मन आइपुग्छ फेरि ढकढक्याउने। मन आइपुगेर मनले भन्छ यसलाई अगाडि लैजान्छु भनेर। तपाईँ अगाडि जानुभयो, फेरि फर्किनुभयो, मलाई अगाडि जानु छैन भनेर। फेरि मन आउँछ झकझक्याउन, यसलाई पछाडि लैजान्छु, हिजो कुरा सम्झाइदिन्छु, अस्ति कुरा सम्झाइदिन्छु भनेर। फेरि तपाईँले मनलाई फर्काएर लिएर आउनुहुन्छ यतै, अनि मन हैरान भएर स्थिर हुन्छ, यो कतै पनि नजाने भयो। अब स्थिरतामा के भयो? स्थिरतामा आनन्द भयो। तपाईँको न अगाडिको पिर न पछाडिको पिर, आनन्द भयो। त्यो आनन्दमै त्यो आनन्दको कण र पल जति लम्बिन सक्यो त्यति तपाईँ आफूले आफूलाई हेर्नुभयो र त्यो नै तपाईँ हो, त्यो नै तपाईँको परिचय हो। हे शिष्य, हे पुत्र, तिमी नै त्यो भित्रको आनन्द हो। तसर्थ तिमीले तिम्रो परिचय संसारमा खोजेर कसैले दिन सक्दैन। तिम्रो परिचय र पहिचान तिमीले तिमी भित्रैबाट पाउनेछौ। पाउने विधि पनि के रहेछ? हिँड, खाऊ, उठ, बस, जुन क्रियामा लाग, तिमी त्यही क्रियासँग मात्र एकाग्र भएर लागिराख, बदलिन्छ त मन। यही कुरालाई कृष्ण भगवानलाई अर्जुनले सोध्नु भएको थियो। मन स्थिर हुँदैन। यही प्रयासमा कृष्ण भगवान भन्नुहुन्छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। बारम्बार अभ्यास गर न, दिनभरि अभ्यास गर्नुपर्छ भन्ने छैन। तिमीले एकपटक तिमीले आफूलाई विश्राम देऊ। त्यो विश्राम दिनासाथ जुन आनन्दको सञ्चार हुन्छ तिमीभित्र, त्यो नै तिमी हौ। यहीबाट तदत्वम असि, तिमीले जे खोजिरहेको छौ त्यही। अहम ब्रह्मास्मि, तिमी ब्रह्म नै हौ, किनकि तिमी ब्रह्माण्डकै एउटा हिस्सा हौ।
यो पृथ्वी ठुलो एउटा चुम्बक हो, तिमी एउटा सानो चुम्बक हो। पृथ्वीभित्र जे छ तिमीभित्र नै त्यही छ। अब जब तिमीले मनलाई चिन्दैनौ नि, जब त्यो मनको एकाग्रतासँग बाँधिएका छैनौ नि, हो अब मनले आफ्नो स्वभाव देखाउन थाल्छ। त्यो स्वभाव देखाएर के गर्छ त्यसले? अरूलाई तुलना गर्छ, होचो, अग्लो, मोटो, दुब्लो, पातलो, त्यो उसले खोट खोज्दै हिँड्छ। खोट खोज्दै हिँड्दै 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 हो उसले आफूलाई गुमाउँछ र अरूलाई पनि भेट्टाउँदैन, अरूको परिचय पनि पाउँदैन। त्यही भएर ऋषिपुत्रलाई के भन्नुहुन्छ उहाँ, तिमी हराउनु पर्छ तिमीबाटै, अहिलेको तिमीबाट तिमी हराउनु पर्छ। कस्तो गजबको कुरा हेर्नुहोस् त। You have to disappear from your world and from your identity. अहिले लोकले तपाईँलाई जे परिभाषा दिएको छ, जसरी हेरेको छ, त्यो उनीहरूको आँखाको प्रतिबिम्ब हो। तिमी रातो होइनौ, तिमी कालो होइनौ, तिमी हरियो होइनौ। तिमीले देखे भेटेका सुनेका मानिसहरूले जे जस्ता चस्मा लगाएका छन् त्यसैको प्रतीकात्मक अभिव्यक्ति उनीहरूको मुखराबिन्दबाट आएको हो। त्यो तिमी होइनौ। तिमीलाई हेर्नलाई तिमी तिमी भित्रै रहनुपर्छ। तसर्थ तिमी जबसम्म, अब ऋषिपुत्रलाई भन्नुहुन्छ ऋषिजी, जबसम्म तिमी आफ्नोमा आफैमा मनभित्र रहँदैनौ तबसम्म तिमीले कतै गएर कसैलाई सिकाउने अधिकार हुँदैन। ल हेर्नुहोस् है, कसले म कहिले गुरु बन्ने, कहिले सिकाउने, कहिले टिचर बन्ने भन्दा यहाँ परिभाषा, जबसम्म तिमीले त्यो सत्य चित्त आनन्द अर्थात् त्यो आनन्दको स्वरूप नै तिमी हो भनेर बोलेर होइन, सुनेर होइन, प्रवचन सुनेर होइन, स्वयंभित्र डुबेर त्यो पाएका हुँदैनौ, तबसम्म तिमीले त्यो कुरा कतै देखाउन सक्दैनौ, देखाउन हुँदैन। तिमी गयौ भने महाविनाश हुन्छ उपनिषद। आज त्यही कारणले नै संसारमा सबभन्दा बढी खतरा कोबाट भएको छ यो संसारलाई थाहा छ? जसले म धार्मिक भन्छ, आध्यात्मिक भन्छ, सबभन्दा खतरा त्योबाट भइरहेको छ। के कारणले खतरा भन्दा एउटा कुनै पनि सङ्घ संस्थामा वा सम्प्रदायमा अथवा धर्म समूहमा नलागेको मान्छे र अर्को पनि नलागेको मान्छे भेट भयो भने उनीहरूमा खासै द्वन्द्व हुँदैन, मित्रवत व्यवहार भएर टुङ्गिन्छ। सायद उनीहरू सधैँको लागि मित्र होलान्, नभए पनि उनीहरू बसुन्जेल त्यहाँ उनीहरूलाई त्यहाँ कुनै प्रकारको द्वन्द्व अथवा एक अर्कालाई घात गर्न सक्ने सम्भावना त्यहाँ रहँदैन। तर त्यहाँ कोही एउटा आध्यात्मिक व्यक्तित्व आइपुग्यो, नामधारी आध्यात्मिक वा धार्मिक व्यक्तित्व आयो भने उसले के भनिदिन्छ? उसले आफूले गरेको, आफू हिँडेको बाटो मात्रै राम्रो भन्दैन, त्यति मात्रै राम्रो भने त उसले धेरै उपकार लाउँथ्यो अरूलाई। उसले अरूले गरेको कुराको आलोचना गरेर हिँडिदिन्छ। त्यही भएर आज हेर्नुहोस् त, आज अध्यात्म अथवा एथिएस्ट भन्छन् विश्वमा, एथिएस्ट वा नास्तिक वा कुनै धर्म सम्प्रदाय, धर्म भनेको आफ्नो वैयक्तिक धर्म त मान्ने, तर धर्म भनेको जसले कुनै गुरु निश्चित रूपमा मात्रै मानेको छ वा कुनै सम्प्रदाय मानेको छ, कुनै छ भने उसले के भन्छ, छेउमा बसेर अर्को मान्छे त्यही आयो भने ए हाम्रो पो ठुलो, हाम्रो संस्था ठुलो, हाम्रो सम्प्रदाय ठुलो, मैले सिकेको ज्ञान ठुलो, मेरो परम्परा ठुलो, तिम्रो कहाँ हो र? अनि तिम्रोमा त यो छ भन्छ। अर्कोले पनि कहाँ हुन्छ, मेरो यस्तो यस्तो ठिक छ भन्छ। र दुईजना बिच द्वन्द्वको अङ्कुरण हुन्छ र कतिपय अवस्थामा त दुई बोल्दै बोल्दैन। र आजको युगलाई सबभन्दा खतरा अरूबाट छैन, यहाँ न गरिबबाट खतरा छ, न मूर्खबाट नै खतरा छ। यहाँ कोबाट खतरा छ? यहाँ त असल देखिने तर भित्र चाहिँ मूर्ख भएकाहरूबाट खतरा छ। यहाँ आध्यात्मिक व्यक्तित्वबाट होइन, अध्यात्मको साधना गरे जस्तो गर्ने तर अन्तर्हृदयमा यो भावनाको प्रयास र साधना कहिले नगर्ने, गरे नि अल्प गर्ने, मनको आफ्नो परिचय थाहा पाउनलाई प्रयास नगर्नेहरूबाट सबभन्दा खतरा छ अहिले। संसारमा द्वन्द्व नै केबाट भएको छ? एउटा धर्म नै नमान्ने मान्छे मजाले बस्न सक्छ, तर एउटा गैर मुस्लिम मान्छे मुस्लिम समुदायमा गएर लामो समयसम्म घर बनाएर बस्न सक्दैन। एउटा गैर क्रिस्चियन मान्छे क्रिस्चियन समुदायमा गएर बस्न सक्दैन, अथवा अरू कुनै सम्प्रदाय भनौँ होइन, ऊ दुईटा हो भने त्यहाँ द्वन्द्व हुन्छ, मेरो ठुलो मेरो, त्यहाँ भित्रको पनि भित्र अझ द्वन्द्व हुन्छ। त्यहाँ कोही सनातनी हिन्दू धार्मिक रहेछ भने पनि उसभित्र एउटा प्रेम हुन्छ, तर त्यहाँ प्रेम सनातनभित्र पनि कोही म त यो शिव मान्ने, म त विष्णु मान्ने, उसले वैष्णवको ठुलो भन्देला, उसले होइन शिव ठुलो भन्देला। अब यहाँ दुवै धार्मिक होइनन्, सबभन्दा खतरा यहीँबाट छ। उनीहरू बिच वैचारिक द्वन्द्व, नबोल्न सक्ने सम्भावनाहरू छन्। बुद्ध धर्ममा अथवा बुद्धको बाटोमा पनि हिनयान महायानको द्वन्द्व हुन सक्ने देखिन्छ। क्रिस्चियनिटीमा पनि सयौं प्रकारका क्रिस्चियनिटी, बाहिरको अरूसँग मात्रै होइन, एङ्ग्लिकन, त्यस्तै गरेर तपाईँको जोहेबा, क्याथोलिक र अनेक प्रकारका द्वन्द्वहरू छ। अब यो द्वन्द्व नभएको को छ त भन्दा कि द्वन्द्वातीत हुने चाहिँ मूर्ख मान्छे, अथवा मूर्ख भनेको मतलब उसलाई कुनै चासो छैन, उसलाई गुजारा गरिरहेको छ जिन्दगीको, कुनै धर्मको, कुनै संस्थाको कुनै पक्ष लिएर बोल्नु छैन, उसलाई कहीँ जानु छैन, उसलाई मतलब छैन, बास उसबाट शान्ति सम्भव छ। अर्को शान्ति कोबाट छ? जो बोधमा गइसक्यो उसलाई अब कसैसँग ठुलो र सानो भनिरहनु नै छैन। यो संसारमा कुनै न समूह ठुलो छ, न कसैले सिकाएको चाहिँ पूर्ण छ, न कसैले चाहिँ अपूर्ण छ, उसलाई केही भनिरहनै छैन। उसलाई त त्यो ऋषिको पुत्रले प्राप्त गरेको खोजेको बाटोको मनको आनन्दलाई लिनु छ, ग्रहण गर्नु छ। हो, परमहंस त्यसैलाई भनिन्छ, बोध सम्यक जीवन बाँचेको त्यसैलाई भनिन्छ। हो, त्यति बेला द्वन्द्वको समाप्ति हुन्छ। द्वन्द्व समाप्ति, आफैभित्रको द्वन्द्व समाप्ति भएपछि बाहिरको द्वन्द्व समाप्त हुन्छ। यहाँ ऊ सबै वर्ग, समुदाय, रङ, रूपभन्दा माथि रहेको छ। तसर्थ यहाँ ऋषिपुत्रलाई द्वन्द्वबाट बाहिर आउन आफ्नो परिचय नै काफी हुने र आफ्नो परिचय हुनलाई सिकाउनुहुन्छ। यो उपनिषद कति गहिरो छ, यसलाई सबै व्यक्तिहरूले न त नजिक गएर सम्झिन सक्छन्, सम्झिए पनि मनन गर्न गाह्रो, मनन गरे पनि स्मृतिमा राख्न गाह्रो, स्मृतिमा राखे पनि व्यवहारमा ल्याउन गाह्रो, साधना दिनदिनै गर्न गाह्रो। तसर्थ यहाँ उपनिषदलाई तपाईँले एउटा महाज्ञानको वाक्य हो। ऋषिपुत्रले जसरी तिम्रो परिचय तिमी खोज, खोजेर पनि तिमीले मनलाई भेट्टाएर होइन, मनलाई हराएर, जसरी पानीको थोपालाई पानीको हिँडिरहेको वेगमा हिँडिरहेको बेलामा एउटा थोपोले सोध्यो अरे म को हुँ भनेर। अब त्यहाँ सँगसँगै हिँड्नेले के भन्यो अरे, तिमी एउटा थोपो हौ खरेको भनेर। अनि अरूले के भन्यो, अलिक तल गएपछि नदीकोलाई सोद्धाखेरि तिमी एउटा नदीको बहाव हौ, थोपा हौ भन्यो। जब नदी समुद्रमै पुगेपछि ऊ थोपो पनि रहेन, ऊ नदी पनि रहेन, ऊ खरे पनि रहेन, ऊ त समुद्रै बन्यो। त्यस्तै गरेर यहाँ पनि एउटा कुरा अति सम्झिनुपर्छ। यहाँ शिवले कहिले पनि म शिव हुँ तिमी शिष्य हौ भनेर भन्नुभएको छैन कसैलाई। तिमी पनि शिवै हौ, शिव बन्न सक्छौ। बुद्धले पनि कसैलाई तिमी शिष्य हौ म चाहिँ बुद्ध हुँ भन्नु भएन। तिमी सबैमा बुद्ध बन्ने क्षमता छ, तिमी बुद्ध नै हौ, तिमी लेपिएका छौ। मेरो लेपन खुल्यो, बास त्यति हो। मेरो लेपन खुल्यो, तिम्रो लेपन बाँकी छ, तर तिमी नै त्यही हौ। दुइटै अम्बा हुन्, एउटामा दाग लागेको छ, एउटामा छैन। दागी अम्बाले भन्छ ओहो तपाईँ अम्बा ठुलो, तपाईँ अम्बा ठुलो।
अर्को अम्बाले भन्छ तिमी ठुलो होइनौ, तिमी पनि म पनि उस्तै हो, दाग पुछ त, तिमी नि मै जस्तो त हो नि, मै हौ तिमी भनिदिन्छ अर्को अम्बाले। त्यस्तै गरेर यहाँ तिमीभित्र पनि त्यो गुरु बन्ने, ब्रह्माण्डको शक्ति बोध गरेर माथि उठ्ने त्यो क्षमता छ। तसर्थ यहाँ हामीले आफूलाई चिन्नको लागि उपनिषदले भनेको बाटो अपनाउन सक्छौँ। कथित धार्मिक सम्प्रदाय, वर्ग र अरूभन्दा ठुलो नदेख्ने, अरूलाई ठुलो नदेख्ने र आफू मात्रै ठुलो देखिरहने, त्यस्तो त्यो एउटा रोग हो, मनोरोग हो। यो आध्यात्मिक व्यक्ति होइन, धार्मिक व्यक्ति होइन, त्यो मनोरोगी हो अदृश्य रूपमा भन्दा अपच हुन सक्ला। तर अर्कोको अस्तित्वलाई सहन गर्न नसक्ने कस्तो अचम्म, एउटा साधारणले पनि सहन गर्न सक्छ। एउटाको अस्तित्वलाई अर्कोले सहन गर्न नसक्ने कसरी आध्यात्मिक हुन्छ भन्नुहोस् त, कसरी धार्मिक हुन्छ? उसले त जुनसुकै बाटो गएको भए पनि होला केही पाबन्दीहरू, नियमहरू, तर भित्री गहिराईमा उसले सबैलाई प्रेम बाहेक केही दिँदैन। तर गरिरहेको हुन्छ त्यही एउटा झुन्ड बनाइरहेको हुन्छ। उसले आफ्नो झुन्डभित्रको आफ्ना सदस्यहरूलाई एउटा यसरी नराम्रो गाइड गरिरहेको हुन्छ कि त्योभन्दा अर्को संसारमा छँदै छैन भनेर उनीहरू हिप्नोटाइज भइरहेका छन्। र त्यही हिप्नोटाइज भएकै कारणले यहाँ आत्मघाती बमहरू विश्वमा धर्मको नाममा पड्किन्छन्, किनकि उसलाई त्योभन्दा ठुलो छँदै छैन, अर्कोले त्यो अर्को बोली ल्यायो भने विमति भइहाल्यो। भनेपछि यो संसारलाई, पृथ्वीलाई सबभन्दा खतरा, यो युगलाई खतरा नै जो आध्यात्मिकताको नाममा खोल ओढेर हिँडेको छ, धार्मिकताको नाममा कुनै सङ्घ संस्थाको, रङको, गुरुको खोल हिँडेको छ, तर तत्त्वबोधमा पुग्न सकेको छैन। र कतिपय गुरुहरूले सच्चा मार्ग देखाइदिइरहनु भएको छ, तर कतिले चाहिँ उसलाई कन्जुस्याइ गरेर मैले सबै दिएँ भने त ऊ मुक्त भइहाल्छ, ऊ मर्ज भइहाल्यो नि, मेरो दास रहनै सक्दैन, अथवा मेरो फलोवर हुनै सक्दैन, अथवा मेरो सेवक बनिरहनै सक्दैन भनेर कन्जुस्याइ गरी गरी दिने उसलाई, र उसलाई त्यो बोटै नदिने, उज्यालै नदिने, उज्यालो दिएपछि त हिँडिहाल्यो नि, पखेटै नदिने चरालाई, किनभने उड्यो भने त मभन्दा माथि गइहाल्छ नि, पखेटा बिना बनाइराख्ने र पखेटा बिना बनाइराखेर उसलाई दासमा बनाइराख्ने। जसरी व्यापारीले मयुरको पङ्खा देखेर मयुरलाई भन्यो, मयुर तिमीलाई भोक लाग्दैन, म दिन्छु नि खानेकुरा। मयुरले भन्यो मलाई ठिक छ देऊ न त। अनि मयुरले भन्यो बापतमा तिमीले एक छाक खाएको केही पर्दैन, एउटा प्वाख देऊ। ल हेर्नुहोस् त, व्यापारीले ऊ मयुर खाना खान आउँथ्यो, एउटा प्वाख थुत्थ्यो, ऊ पनि मयुर पनि खुसी, मैले खाना पाएँ, प्वाखको उसलाई मतलबै भएन। अनि गर्दै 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 आज एउटा प्वाख, भोलि प्वाख झिक्दा झिक्दै 30 दिनमा त 30वटा प्वाख झिक्दियो। एक वर्षमा त जम्मै जिउ नै खुइल्यो। अब मयुरसँग दिने प्वाखै छैन, जम्मै नाङ्गियो। अनि व्यापारीले उसलाई कब्जा गरेर राख्यो। यदि उसले त्यो प्वाख लालचमा नदिएको भए ऊ उड्न सक्थ्यो, भाग्न सक्थ्यो। अब यहाँ भाग्न सक्ने पनि अवस्था रहेन। यस्तै यहाँ बन्धन खोल्न हिँडेकाहरू बन्धनै बन्धनमा परेर सबभन्दा बढी खतरा यो युगमा अध्यात्म र धार्मिकताको अन्धताबाट छ। तर उपनिषद र तपस्याको गहिराईमा गएर जसले मनलाई चिन्यो, मन जानासाथ यो छुट्याउने त म भन्ने त यो मनै त रहेछ नि। उता सूर्यको अगाडि सबै समान हो, आगोले ठुलो सानो भन्दैन, सबैलाई डढाइदिन्छ। पानीले सबैको सबैको टाउको भिजाउँछ। हो त्यस्तै उपनिषदले यहाँ भन्छ, हे पुत्र, हे ऋषिपुत्र, तिमीले तिम्रो परिचय बाहिर नखोज ल। आज हामीहरू त के खोजिरहेका छौँ? एउटा लुगा लाएको पनि सुहाएको छ कि छैन भनेर आफूले आफैलाई विश्वास नगरेर अरूलाई सोध्छौँ।
मेरो कुर्ता कस्तो छ, मैले गरेको मेकअप कस्तो छ? अनि उसले यदि कुर्ता लगाइदियो, उसको दृष्टि जे पर्छ, बास तपाईँले के भन्नुहुन्छ, बास तपाईँले चाहिँ त्यतिखेर आफ्नो परिचय यही हो भन्ठान्नुहुन्छ। आफ्नो खुसी पनि अरूमा बुझाइसकिएको छ। यस्तो युगमा उपनिषदको यो कथा सानो बालक ऋषि पुत्रलाई ऋषि दिव्योपदेश दिनुहुन्छ। परिचय, यो परिचय मार्फत कति श्लोकहरू आउँछन्, त्यो श्लोक मार्फत हराइरहेको जीवनको बाटो फेला पर्छ। त्यो उज्यालो बाटोमा हामी सँगै हिँडौँ। यसले के भन्छ, प्रयोग गर न, आशीर्वाद गरेर, कुनै गुरुको आशीर्वादले कुनै भगवान प्रकट भएर नि तथास्तु भएर हुँदैन। तिमीले तिम्रो कर्म तिमी नै गर्नुपर्छ। तिमीले ध्यान गरेनौ भने तिम्रो मुक्ति सम्भव छैन। यहाँ उपनिषद कस्तो सिधा फरवार्ड छ यहाँ, कोही रिसौला भन्ने छैन, कोहीलाई खुसी पारौँला भन्नु नै छैन, न चाकडी छ न यहाँ केही छ। स्ट्रेट अवे तिमीले तिम्रो कर्म तिमीले गरेनौ भने तिम्रो महाविनाश छ भनेर यहाँहरूले पनि त्यो महाविनाशभन्दा उज्यालो बाटोमा गएर धार्मिक आध्यात्मिक अन्धताको खोल ओढ्नुभन्दा शुद्ध मनभित्र रहेर आफ्नो परिचय प्राप्त गरौँ। हामी सबै त्यो प्रकाश पुञ्ज हौँ, सबै बुद्ध बन्न सक्ने, सबै ज्योति महाज्योतिको महाज्योति बन्न सक्ने हामी हौँ। तर अहङ्कारले होइन, साधनाले त्यो महाज्योतिमा पुग्न सकिन्छ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई पूर्ण आनन्द, पूर्ण सत्यको बोध गर्ने महान महान उपनिषद ज्ञानले आलोकित बनाइरहोस्। धन्यवाद।